Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। प्राइम संवादमा आज हामी राजनीतिक सामाजिक भन्दा पनि गएको केही दिन अगाडि मात्रै ओमनमा सम्पन्न ICC T20 World Cup 2026 Asia and East Asia Pacific क्वालिफायर्समा नेपालले अपराजित रहँदै उक्त प्रतियोगिताको च्याम्पियन पनि बन्यो र अर्को वर्ष भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने ICC T20 विश्वकपमा आफ्नो स्थान समेत सुरक्षित गरिसकेको अवस्था छ। अब यो माहौलमा नेपाली क्रिकेटको अहिलेको अवस्था र अब विश्वकपसम्म कसरी अगाडि बढ्नुपर्छ, अब प्लान्सहरू के के हुनुपर्छ लगायत र समग्र नेपाली क्रिकेटको चित्रको हामी आज यहाँ एउटा फ्रेम बनाउनेछौँ। र कुराकानीको निम्ति मसँग हुनुहुन्छ नेपाली क्रिकेटका दिग्गज भनौँ अथवा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका पूर्व प्रशिक्षक, नेपाली राष्ट्रिय महिला टोलीका पूर्व प्रशिक्षक र अहिले पनि प्रशिक्षक कहिले पनि रिटायर्ड हुँदैनन् नि त, त्यही भएर क्रिकेट प्रशिक्षक जगत टमाटा। जगत सर, स्वागत छ।
नमस्ते,
अब क्रिकेट भन्ने बित्तिकै जगत टमाटाको नाम छुट्दैन नेपाली क्रिकेटमा,
धन्यवाद छ।
होइन? नेपाली क्रिकेट जहाँबाट सुरु भएको थियो, बीचमा एउटा फेज आयो, त्यो फेजबाट जगत टमाटा जुन नाम हो त्यो नाम अब त कालजयी नै रहिरहन्छ,
हो, एक्ज्याक्टली।
होइन? नेपाली क्रिकेटले जुन गएको केही दिन अगाडि मात्रै ओमनमा सम्पन्न प्रतियोगिताबाट जुन स्थान, जुन मुकाम हासिल गर्यो, त्यसलाई तपाईँले कसरी लिनुभएको छ, त्यहाँबाट सुरु गरौँ।
ओके, सर्वप्रथम त सम्पूर्ण मेरो नमस्कार छ र यो चाहिँ सबभन्दा त हाम्रो चाहिँ तिहार होइन र छठ पनि आउँदैछ, त्यसको धेरै सबैमा शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट। र रह्यो कुरा चाहिँ क्रिकेटको माहौल जुन तातिएको छ, हामीले भनौँ न ब्याक टु ब्याक दुईवटा र प्लस 2014मा तिनवटा वर्ल्ड कपमा हामी अहिले जहाँ तेस्रो वर्ल्ड कपमा जाँदैछौँ। उसको लागि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, friends, stake holders, players, specially मिडियाकर्मीहरू, जति पनि नेपालका प्रशिक्षकहरू, फरेन प्रशिक्षक, एटलिस्ट म भन्छु स्पोन्सर्स, अनि हाम्रो चाहिँ स्पेसली अब ग्राउन्डमा खट्टिने, दिनौरात खट्टिने ती हाम्रा चाहिँ ती हातहरू, ती चाहिँ फेसहरू, तिनीहरूलाई सर्वप्रथम मेरो धेरै धेरै धन्यवाद छ।
हो।
र चाहिँ ओभरअल हामीले चाहिँ वर्ल्ड कपको कुरा गर्दाखेरि, हामी क्वालिफायरको कुरा गर्दाखेरि म भन्छु ब्रिलियन्ट खेलेको, एकदमै भनौँ पहिला पनि हेरेको आफूले पनि होइन, आफू पनि 2014मा एउटा असिस्टेन्ट कोचको भूमिकामा थिएँ।
हो। हो।
खुसी लागिरहेछ कि आजको डेटमा हाम्रो क्रिकेट चाहिँ यहाँ पुगेको छ र यस एकदमै यो माहौल चाहिँ छ जुन देशको आजको कन्डिसन छ, यो जितले, यो च्याम्पियनले वर्ल्ड कपमा पुगेको छौँ हामीहरू 2026मा इन भारत र चाहिँ श्रीलङ्कामा हुनु गइरहेछ र त्यसको सबैको अनुहारमा एउटा खुसी ल्याएको चाहिँ केटाहरूले, हाम्रो प्लेयरहरूले, उहाँहरूलाई सर्वप्रथम त म उहाँहरूलाई धन्यवाद भन्छु। सो ओभरअल क्रिकेटको कुरा गर्दाखेरि क्रिकेट जुन हिसाबले खेलेको छ क्रिकेट नेपाली प्लेयरहरूले, उसको पछाडि धेरै हातहरू छ कि। जस्तो एक्जाम्पलमा भन्छु, सर्वप्रथम त म क्रिकेट एसोसिएसनलाई नै धन्यवाद भन्छु कि उहाँहरूले जुन चाहिँ हिसाबले चाहिँ एक्सपोजर दिएको छ होइन। अब 96मा हामी खेल्यौँ, उतिखेरको डिफ्रेन्ट ब्याच, त्यसपछि गएर अर्को ब्याच आयो, त्यसपछि अर्को ब्याच आयो, अर्को ब्याच आयो, भनौँ न लगातार 6-7वटा ब्याच ल्याएर त्यहाँनिर चाहिँ आजको डेटमा भनौँ ब्याक टु ब्याक हामीले चाहिँ वर्ल्ड कप खेल्दैछौँ।
हो।
सो ओभरअल भन्छु नि अहिले जुन 2014मा भन्छु म होइन, उसमा पनि अब मैले यसो हेर्दाखेरि दुईवटा अनुहार चाहिँ हेरेको मैले, पर्दा पछाडिको हेरो हेर्दा एउटा म भन्छु र सोमपाल कामी भनौँ न, सोमपालले चाहिँ भनौँ 2014 वर्ल्ड कपमा आएर आफूलाई यो पिरियडसम्म यहाँ तेस्रो वर्ल्ड कपमा खेल्दैछ।
तेस्रो वर्ल्ड कप खेल्ने भए।
सो एउटा फास्ट बलरले कतिको आफ्नो चाहिँ योगदान दिएको होला, कति हार्डवर्क गर्यो होला विदाउट इन्जुरी होइन, तिनले यहाँसम्म पुगाउनु देशलाई is I'm salute. र उसको साथसाथमा पर्दा पछाडिको हिरो सबैले बिर्सेको छ क्या यहाँ, त्यो हो रमन शिवाकोटी। रमन शिवाकोटी जो पर्दा पछाडिको हाम्रो भिडियो एनालिस्ट छन्, as a Whole उहाँले चाहिँ भनौँ न एज अ म्यानेजरको रोल पनि गर्नुहुन्छ उहाँले।
हो, video analyst.
सो म भन्छु उहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। जसको तेस्रो चाहिँ वर्ल्ड कप उहाँले पनि मतलब पार्टिसिपेट गरेर यहाँसम्म उहाँको पनि धेरै ठुलो भूमिका छ होइन।
ओहो।
सो यो हेर्दाखेरि जर्नी चाहिँ एकदमै लामो छ, तर म भन्छु ओभरअल हाम्रो चाहिँ केटाहरूले जुन खेलेको छ त्यसमा नो डाउट भनौँ ब्याटिङ वाइज, फिल्डिङ वाइज, अनि त्यसपछि गएर तपाईँको बलिङ वाइज सबले आफ्नो आफ्नो जुन रोल छ त्यसमा चाहिँ खेलेको छ चाहिँ।
अब यो एसिसीको मान्यता प्राप्त गरेदेखि को यात्रामा त तपाईँ सँगसँगै हुनुहुन्छ नि त, 96 देखि 2 दशक बित्यो।
एक्ज्याक्ट 96 देखि, राइट,
त्यो 2 दशक नेपाली क्रिकेटको एकदमै ऱ्यापिड ग्रो भएको भनेको फेज पनि फेरि यही पछिल्लो 2 दशक नै हो।
exactly,
त्योभन्दा अगाडि कतिौँ वर्षदेखि खेल्थ्यौँ क्रिकेट बेग्लै कुरा होला, तर अन्तर्राष्ट्रिय मञ्चमा जब हामी टेक्न थाल्यौँ यही 2 दशकलाई नै एउटा मापन मान्नुपर्छ होइन?
right,
जबकि तर पनि यसको बिउ त अलि अगाडिबाटै रोपियो होला।
right,
यो 2 दशकको फेजमा नेपाली क्रिकेट टिम वर्ल्ड कपमा पुगेको तेस्रो पटक T20को फर्मेटमा, तर हाम्रो सपना टेस्ट क्रिकेट पनि मान्यता पाउनुपर्छ भन्ने र वान डेको पनि वर्ल्ड कप खेल्नुपर्छ भन्ने छँदैछ। यो 2 दशकको बिचमा सबैभन्दा राम्रो क्रिकेट अहिले भइरहेको छ भनेर भन्दाखेरि गलत हुन्छु अथवा सही हुन्छु?
exactly. होइन, त्यो तपाईँले भनेको एकदम जायज हो, उसमा म भन्दैन, त्यसमा चाहिँ त्यो 100% राइट हो। तर यहाँसम्म पुग्नको लागि त्यो के छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि सबैले, होइन?
हो, त्यो डिफाइन गर्नुहोस् अब त्यो टाइम लाइनलाई।
सो मैले भने 96को डिफ्रेन्ट थियो, त्यो हामीले एउटा चाहिँ धर्मशालामा गएर चाहिँ त्यो क्याम्प लगाएको थियो 10-12 दिनको, किट ब्याग पनि थिएन, खेल्यौँ होइन, वीरगन्ज होइन, माइस्थान भन्छ हामी, त्यहाँ बसेर खेल्यौँ।
त्यो धर्मशाला भने ए वीरगन्ज। अँ अँ अँ
तर आजको डेटमा त केटाहरू क्याम्पमा पनि 5 स्टारमा बस्छ नि त, डिफ्रेन्सेस हेर्नु न।
अँ
अब त्यो पिरियड र यो पिरियड फरक छ कि, यो मैले त्यो भन्दैन कि हामीले यस्तो गऱ्यौँ, त्यो कन्डिसनै त्यस्तो थियो होइन। नेपाली क्रिकेटको त अप एन्ड डाउन हेरेको छु नि, अब निलम्बित भयो, निलम्बितमा हामीले कसरी क्रिकेटलाई चलायौँ होइन, त्यो पिरियड्समा हामीले 2015 होइन पछि हामीले चाहिँ कसरी लिएर आयौँ 2018-19सम्म ओडिआई पायौँ।
15।
त्यो बिचमा हामीले अन्डर 19मा हामीले 2 2 3 3 4 4 चोटि च्याम्पियन, मेरै पालामा च्याम्पियनसिप गऱ्यौँ, च्याम्पियन बनायौँ। र त्यसपछि अब त्यो दुई भयो जसो कि अन्डर 16को जो ब्याच छ नि होइन, त्यहाँबाट अलिकता मलाई लाग्छ कि जसो कि 2016मा होइन त्यहाँनिर जुन हामीले वर्ल्ड कप अन्डर 19को वर्ल्ड कप खेल्यौँ होइन बङ्गलादेशमा, म्याक्सिमम् अहिले प्लेयर पनि तिनी नै छ कि तपाईँको।
यो सन्दीपको ब्याचको,
म अब त्यसलाई सन्दीप पनि हो, त्यसमा हाम्रो चाहिँ दिपेन, आरिफ,
सन्दीप पनि हो, दिपेन्द्र पनि हो, आरिफ।
अरू दुई तिनवटा केटाहरू छन् होइन, तिनीहरूले त्यो अहिलेको डेटमा छ। त्यसपछि गएर नेक्स्ट ब्याच चाहिँ रोहित थियो, त्यसपछि आसिफ थियो, कुशल मल्ल पनि थियो त्यसमा
मैले सन्दीप मात्र भन्न खोजेको होइन, अलिक चिनिनको लागि सन्दीपको ब्याच भनिदिएको मात्रै।
होइन। एक्ज्याक्टली उतिखेर क्याप्टन चाहिँ हाम्रो राजु रिजाल थियो होइन, अलिकता त स्याडोमा चाहिँ राजु रिजाल पनि is a good player, राम्रो होइन राजु रिजाल होइन, उहाँ क्याप्टन त्यतिखेर होइन।
राजु रिजाल थियो हो। हाम्रो विकेट किपर के नाम? राजु रिजाल।
सो त्यो ब्याचले अहिलेसम्म धानेछ कि यहाँनिर होइन।
हो,
पारस खड्का पछि भनौँ न एक्जाम्पल पारस ज्ञानु पछि चाहिँ भनौँ न अब यता हुन त अगाडि चाहिँ सबै क्याप्टन्सहरूको एकदमै, म त सर्वप्रथम त भनौँ न स्टार्टिङमा मैले खेलेँ 2039 सालमा नेपालमा होइन, तर म सबभन्दा पहिला त जयकुमार नासी, अहिले हामी बिच हुनुहुन्न, उहाँले सुन्नु होला माथिबाट, तर उहाँलाई म एकदमै नमन गर्छु।
हुनुहुन्न।
उहाँले जुन चाहिँ आफ्नो लगानीमा क्रिकेटलाई यहाँसम्म उहाँले जुन ल्याइदिनु भयो र उसको साथसाथमा उहाँका विङ्सहरू हातहरू थिए होइन, विनयराज पाण्डे भनौँ अरू थिए होइन, उहाँहरूले जुन चाहिँ आफ्नो पकेटको खर्च लगाएर क्रिकेटलाई स्टार्ट गरेको नि त त्यहाँ, तर उहाँलाई बिर्सिनु भएन सबभन्दा होइन।
हो।
त मेरो उहाँलाई सबैलाई नमस्ते छ, नमन छ। र त्यसपछि गएर भनौँ न अब क्याप्टन्सहरू छ हाम्रो होइन, उत्तम कर्माचार्य होइन, उहाँको पनि रोल छ, उसको टिम जसो हामीमा उसको उहाँको ब्याचको केटाहरू।
कर्मचारी,
त्यसपछि आएर तपाईँको राजु खड्का माने एलबी छेत्री थियो होइन, एलबी छेत्री थियो।
अग्रवाल, राजु बस्नेत, एलबी छेत्री,
एलबी पछि तपाईँले चाहिँ राजु खड्का, पवन दा, पवन के अरे हाम्रो चाहिँ पवन विनोद दास, त्यसपछि लामो गर्नुभयो।
खड्का हो, पवन अग्रवाल, विनोद दास,
त्यसपछि अब भनौँ न पवन पछि चाहिँ मेरो ख्यालले एक म्याच I think एक वान सिरिज चाहिँ हाम्रो अहिले कमेन्ट्री गर्नुहुन्छ हाम्रो चाहिँ परेश लोनी हुनुहुन्थ्यो होइन।
परेश लोहनी,
त्यसपछि गएर पवन के अरे विनोद दासपछि चाहिँ आयो हाम्रो चाहिँ पारस खड्काले चाहिँ ह्यान्डलिङ गर्नुभयो।
विनोद दास, पारस खड्का,
पारस खड्कापछि के ज्ञानेन्द्र गर्यो, ज्ञानेन्द्रपछि स्यान्डीले गर्यो, स्यान्डीपछि अहिले रोहितले गरेछ।
ज्ञानेन्द्रले पनि गर्यो, स्यान्डीले गर्यो, रोहित।
सो म भन्छु नि यी सबैको आफ्नो आफ्नो रोल छ यहाँसम्म पुगाउनको लागि, आफ्नो आफ्नो जनले सबले पुगा। तर भन्नु तपाईँले दुई जुन चाहिँ दुईवटा पिरियड्स भन्नुभयो त्यो एकदमै किन भनेपछि जब क्रिकेट एसोसिएसन निलम्बित थियो त्यतिखेर पारस चाहिँ क्याप्टन थिए राइट, पारसजी उहाँ सचिव पनि हुनुहुन्छ आजको डेटमा। सो त्यो पिरियड भनेको हाम्रो लागि एकदमै धेरै डिफिकल्ट थियो होइन। अब खेल्ने हामी खालि हामीले खेल्ने मात्रै ऊ थियो, तर बजेट पठाउँदाखेरि चाहिँ धेरै कटेर आउँथ्यो होइन। आफूले
खेलाडीहरूमा त्यो कमर्सियल भावना पनि थिएन नि,
थिएन त्यो जस्ट एउटा प्यासन के थियो भने खेल्ने हो, देशलाई जिताउने हो होइन, आफ्नो फ्रेम बनाउने हो, नाम बनाउने, आफ्नो आमा बुवालाई चाहिँ एउटा राम्रो सम्मान दिने, त्यो चाहिँ एउटा थियो त्यहाँनिर होइन।
बस खेल्ने।
अब त्यो पिरियड्स डिफ्रेन्ट हो, तर त्यसपछि गएर भनौँ न क्रिकेट सङ्घ चाहिँ इलेक्टेड भएर जब आयो फर्स्ट टाइम चतुर्जीको पालामा, अनि त्यसपछि अलिकति डिफ्रेन्ट भयो, किन बजेट पनि उहाँहरूले ल्याउनु भयो, त्यसपछि अलिक स्टार्ट भयो। फेरि अब त्यसपछि गएर नेक्स्ट सिलेक्सनपछि फेरि भयो, त्यसपछि गएर बजेट हामीसँग आयो, स्पेसली अब जो एक्सपोजर भन्छु हामी होइन, एक्सपोजर धेरै पायो केटाहरूले पहिलाको भन्दा भनौँ वर्षभरि आजभोलि त्यहाँ बिजी हुन्छ सिनियर टिम है।
बिजी छन्। हो हो
सो त्यो एक्सपिरियन्सले पनि धेरै कुराहरू चाहिँ खेल्यो, एउटा प्लेयरमा चाहिँ एउटा भनौँ कन्फिडेन्स लेभल बढ्यो, पैसा पनि आयो। त्यसपछि चाहिँ एनपिएल भएको छ सबैभन्दा पहिला त होइन, म thanks भन्छु क्रिकेट एसोसिएसनलाई, त्यो फ्रेन्चाइजका ती ओनरहरूलाई, किनभने उहाँहरूको पनि ठुलो योगदान छ आजको डेटमा यो वर्ल्ड कपसम्म लिएर जान, उहाँहरूले पनि त लगानी लाउनु भएको छ नि त, स्टेक होल्डर त उहाँ पनि हो।
हो हो।
सो ती सबै कुरो गर्दाखेरि भनौँ धेरै प्लेयरहरू फ्रेन्चाइज लिग पनि खेल्न सुरु गर्यो। हाम्रो स्यान्डीले यत्रो खेलेको छ, दिपेनले खेलेको छ, अरू भनौँ न रोहितले खेलिरहेछ, अरूले सबले केही न केही चाहिँ खेलिरहेछ इन्टरनेसनल लेभलमा। सो त्यो एक्सपोजर, त्यो एक्सपिरियन्स पनि पाएछ। र अनि जुन हिसाबले केटाहरूले पर्फर्म गरेको छ यो लास्ट 1 इयर भन्छु म, सुपर, यसमा नो डाउट होइन, त क्रिकेट एसोसिएसनको ठुलो यसमा हात छ, किनभने चाहिँ उहाँहरूले जुन एक्सपोजर दिएको छ र प्लस अब त्यसमा चाहिँ सबभन्दा भनौँ अब अस्ट्रेलिया गएर खेलेछ, त्यसपछि गएर हाम्रो चाहिँ दुबई वेस्ट इन्डिजमा चाहिँ वेस्ट इन्डिजको टिमलाई, सिनियर टिमलाई हामीले स्ट्रिगल विन गरेको छु।
दुबईमा वेस्ट इन्डिजसँग खेलाएको छ।
सो त्यो कन्फिडेन्स पनि हो, किन प्रिपरेसन अगाडि उहाँसँग खेल्न पाउनु, टेस्ट कन्ट्रीसँग वेस्ट इन्डिजमा वेस्ट इन्डिज टिमसँग होइन सार्जामा खेलेछ, सो हामीले 2-1 जितेको छौँ। त्यो अर्कै किसिमको जोस र त्यो टिमभित्र त्यो एकता, मोटिभेट हुनु र प्लस चाहिँ इन्डिभिजुअली आफूलाई चाहिँ केटाहरूले जुन सो गरेको छ त्यो is different कि अर्कै लेभलको क्रिकेट खेलेको छ आएर यो एक तपाईँको वर्ल्ड कप क्वालिफायरमा। सो तपाईँले हेर्नुभयो होला इन्डिभिजुअली सबैको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ रोल छ, तर एभ्री म्याचमा चाहिँ एभ्री हिरोजहरू छ कि होइन। आसिफले राम्रो खेलेको छ, कुशलले राम्रो खेलेको छ, एज अ ब्रिलियन्ट भन्छु म चाहिँ एक्स्ट्रा अर्डिनरी फिल्डिङ दिपेन्द्र सिंह ऐरीले गरेको छ, 5मा 5 रनआउट गरेको छ, ब्रिलियन्ट डाइरेक्ट स्टम्प्समा हिट गरेको छ, वर्ल्डले उसलाई चिनिरहेको छ, वर्ल्डले चाहिँ उसलाई
अब अहिले टाइगर भनेर वर्ल्डले चिन्न थाल्यो।
इमेजिङ प्लेयर एक्ज्याक्टली होइन। स्यान्डीले त्यही अब लास्ट लास्ट ओभरमा लास्ट बलमा म्याच जिताएको छ होइन, हार्टबिट होइन, मान्छे मर्दैन त्यत्तिकै।
हार्टबिट हेर्नुहोस् त।
सो त्यो त पहिला पनि हेरेको छु त्यस्तो लास्ट लास्ट मोमेन्टमा होइन, तर भनौँ न जे पनि हुनसक्छ, तर त्यो कन्फिडेन्स त्यो प्लेयरहरूमा होइन, लास्ट बलसम्म जुझिरहेछ, लास्ट बलमै म्याच जिताएको छ। सो केही न केही छ नि त त्यो त तिनीहरूमा त्यो गट्स अब एभ्रिथिङ छ
अब जगत सर तपाईँ प्रशिक्षक पनि हो, यो नेपालको म्याचको नि यो टुर्नामेन्टमा मात्रै होइन, भर्खर तपाईँले प्रसङ्ग झिकिहाल्नुभयो, यो अगाडिदेखिकै बानी हो। यो लास्ट बलसम्म जुन एउटा हार्टबिटलाई हेर्ने दर्शकलाई बडो यो कार्डियक अट्याक आउला कि भन्ने टाइपको खेल्छन्, यो किन यस्तो हुन्छ नेपालको गेममा चाहिँ?
लिएर जानु राइट। कहाँ
यो स्क्रिप्टेड जस्तो देखिन्छ क्या जतिखेर पनि।
होइन, किन भनेपछि म भन्छु यसमा चाहिँ छ केही न केही होला, किन धेरै मैले 2018 तपाईँको क्यानाडा र नेपालको म्याचमा पनि सेम तपाईँले कन्डिसन होला, 7-8 विकेट गइसकेको स्यान्डी र उसले आएर पार्टनरसिप गरेर म्याचलाई जित्यो होइन,
अब हुँदा हुँदा त्यो इन्डिया र साउथ अफ्रिका जस्तो टिमसँग पनि त्यस्तो खालको सिचुएसन
टिमसँग पनि होइन साउथ एटलिस्ट म भन्छु त्यो लास्ट मोमेन्टमा के छ त्यो जुझ्ने बानी छ क्या, अलिकता माथि अलि रिल्याक्स भए पनि लास्ट लास्टमा अलिकता जुझ्ने, अनि अलिकता म भन्छु लक पनि हो कि हाम्रो लक पनि छ क्या, विदाउट लक कहाँ हुन्छ नि तपाईँको लास्ट ओभरमा त्यो मेहनत छ, यो होइन कि लक मात्रै काम गर्दैन, त्यहाँ मेहनत पनि छ, मेहनत हार्डवर्क गरेको छ केटाहरूले, अहिलेदेखि होइन पहिल्यैदेखि मैले धेरै भाग्य पनि चाहिन्छ, बिना भाग्यको केही पनि हुँदैन तपाईँको, त्यो लकले पनि हामीलाई साथ दिन्छ क्या त्यतिखेर, किनकि हामीले ती केटाहरूले त्यति मेहनत गरेको छ।
हो है। मेहनतीसँगै त भाग्य पनि सँगसँगै हिँड्छ।
मैले आफ्नो आँखा हेरेको छु अहिले भनौँ न जति पनि हाम्रो अहिले प्लेयर टिममा छन् तिनीहरू एज अ म नामै भनिदिन्छु, कुशल भनौँ, जोरा भनौँ, दिपेन्द्र, रोहित एभन होइन, स्यान्डी, यिनीहरू लोकेश ठाउँ त टाढा टाढा बस्छन् तर किर्तिपुरमा बसेका छन्, जस्ट के को लागि, प्र्याक्टिसको लागि। तिनीहरू बिहान 6 बजी आउँछन्, बेलुका 6 बजी गएर, मैले आफ्नो आँखाले हेरेको कुराहरू त्यो त बिहान टिफिनमा आफ्नो खाजा लिएर आउँथे, लन्च त्यहीँ ग्राउन्ड स्टाफसँग बनाएर पनि खाछ तिनीहरूले, फेरि हाइटी गर्छन् अनि राति बेलुका 6 बजी जान्छ।
खानेकुरा लिएर।
सो त्यत्रो लामो पिरियड तिनीहरूले चाहिँ प्र्याक्टिस गरेर त्यो देशको लागि दिएको छ, आफ्नो लागि दिएको छ, त्यो त खुन पसिना बगाएको छ नि त। त्यो पनि एउटा चाहिँ भनौँ न त्यो पनि भाग्यको कुरा हो त्यहाँनिर। उनीहरूले चाहिँ त्यत्रो मिहिनेत गरेर माथिवालाले पनि भने यार चल यसलाई आशीर्वाद दिइदिउँ भनेर सबैको यो यहाँ चाहिँ उ छ। फ्रेन्ड्सहरू स्पेसली भनौँ, म thanks भन्छु फ्रेन्ड्सलाई, क्रिकेटको जति पनि जहाँ वर्ल्डको कुनै कुना पनि हो होइन, कुनै साथै छैन होइन, म उहाँलाई सल्युट गर्छु, सबैलाई नमस्ते पनि गर्छु।
फ्यान्सको त तारिफ गरेर सकिँदैन।
एटलिस्ट म भनौँ उहाँहरूले अलवेज नेपाली फ्रेन्डहरूले वर्ल्डको कुनै कुना भन्छ भने जहाँ एकजना छ त्यो एकजना पनि आउँछ कि, एकजना त्यो आँखाले हेरेको कुराहरू।
हो।
सो त्यो तिनीहरूको साथ होइन, त्यो भनौँ अहिले ओमानमा तपाईँले हेर्नुभयो भने नेपालमा भएपछि त अर्कै कुरा हुन्छ।
हो हो
सो ओमानमा पनि तपाईँको आफ्नो छुट्टी निकालेर मान्छेहरूले म्याच हेर्न गएको छ।
हो।
सो भन्छु नि, यो अलिकति हाम्रो भाग्य पनि हो, सपोर्ट पनि छ, केटाहरूको मेहनत पनि छ, पर्दा पछाडिका हिरोजहरू पनि छ।
अब आइसिसीले पनि अहिले यो एसोसिएट राष्ट्रहरूलाई जुन टुर्नामेन्ट दिइरहेको छ वर्षैभरि इन्गेज गर्ने, त्यसले पनि त फरक परेको छ।
नै एक्ज्याक्टली मैले भन्दैछु नि, अब त्यो धेरै फरक किन पर्छ। अब हाम्रो जस्तो नेपालमै दुई तिनवटा म्याच दिएछ, लास्ट टाइम पनि एसएससी ट्रफीको बेला चाहिँ हामी क्वालिफाईमा पनि वर्ल्डले हेरेको छ नि त होइन। अब एनपिएलको कुरा गर्छु र एनपिएल तपाईँ वर्ल्डले हेरेको छ नि त, अब आउँदैछ फेरि वर्ल्ड एनपिएल, सो उसको प्रिपरेसनको लागि सबै लागेको छ होइन।
हो।
सो म भन्छु ओभरअल भनौँ मेहनत हो सबभन्दा कुरा होइन। अनि पछाडिको पर्दा पछाडिका ती हिरोजहरू छन् होइन, जसले कि आजको डेटमा क्रिकेट यहाँसम्म पुगाएको छ। अहिले पनि सपोर्ट, अहिले पनि यो सपोर्टिङ स्टाफ छ, उहाँलाई thanks भन्छु। उहाँले आफ्नो ब्रिलियन्ट चाहिँ काम गर्नुभएको छ, आफ्नो आफ्नो रोल निभाउनु भएको छ as a player department every one.
अब एउटा कुरामा चाहिँ चुकचुक लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँले अहिलेका यी खेलाडीहरू जो तेस्रो पटक वर्ल्ड कपमा प्रवेश गरे तिनीहरूलाई बामे सार्दै सार्दै लिएर आउनुभएको त आँखाले हामीले देखिरहेका छौँ, तर अहिलेको यो अवस्थामा उनीहरूसँगै भएर अगाडि बस्न नपाउँदाखेरि कतै चुकचुक लाग्छ कि लाग्दैन?
एक्ज्याक्टली. होइन, नै तपाईँले भनेको 100% राइट हो।
यो फेरि मनको कुरा गर्नुहोस्, आज हामी मनको कुरा गर्छौँ।
लाग्छ, किन नलाग्नु, आफूले त्यो सानैदेखि हुर्काएको केटाहरूलाई यहाँसम्म पुगाउँदाखेरि अलिकता लाग्छ, तर यस त्यो चाहिँ समय र परिस्थिति डिफ्रेन्ट हुन्छ कि होइन। तब पनि उनीहरू उहाँ खेल्दैछन्, तर मेरो हार्टबिट यहाँ चाहिँ बजेको हुन्छ कि। किन मैले यो क्रिकेटको लागि नि मैले एभ्रिथिङ छोडेको कि, मैले भने नि आफ्नो फ्यामिलीलाई त्यागेको, खुलेर त मैले अलवेज मेरो भन्छु मैले होइन।
आज खुलेर बताउनुहोस् सबै कुरा।
म चाहिँ भनौँ 2039 साल खेलेँ, त्यसपछि गएर 2051 सालदेखि मैले फ्यामिलीलाई टाइमै दिएको छैन। एज इभन मेरो छोराछोरीलाई पनि मैले टाइम दिएको छैन, के पढ्यो के पढेन I don't know, मेरो बहिनीले पढाइएको सबै कुराहरू फ्रेङ्कली भन्दाखेरि। सो त्यहाँसम्म क्रिकेटको लागि दिएको मान्छे हो कि यहाँ। अब कसैले होला, अब कसैले के भन्छ कस्तो भन्छ, अफवाह पनि उडाइदिन्छन् सबै कुरा, तर म ठोकेर भन्छु यो नेपाली क्रिकेटको लागि जस्तो लाग्छ कि म नेपाली क्रिकेटको लागि जन्मेको जस्तो लाग्छ कि मलाई। अहिले पनि म टिममा पागल भन्दा नि महापागल हो, महापागल होइन।
पागल होइन तपाईँ नेपाली क्रिकेटको लागि?
त्यो हिसाबले म के भन्छु भने म टिममा हुँ या नहुँ, तर नेपाली क्रिकेटको लागि अलवेज हुन्छु, अलवेज हुन्छु। यो चाहिँ ठोक्करे दावाको साथमा भन्छु। म अर्को सिनारीमा पनि हुनसक्छु, कोचिङ लाइनमा पनि, कोचिङ लाइन त म कहिले जिन्दगीमा छोड्नै सक्दिनँ। यो त मेरो मलाई कस्तो रगत त छ, रगतमा त क्रिकेटै छ।
रगतमा बसिसक्यो,
मैले अहिले पनि तपाईँ काट्नु न यहाँ क्रिकेटै आउला जस्तो लाग्छ मलाई, त्यस्तो भइसकेको छ क्या।
बल ब्याटै निस्केला।
तर कस्तो छ भने चाहिँ अब तर एकचोटि मैले चाहिँ एउटा ब्याट एउटा बल नसमात्दासम्म या कसैलाई बाटोमा खेल्दाखेरि पनि म बच्चाहरूलाई अलिकति आफूले जान्ने कुरा सेयर गरिदिन्छु। सो त्यो मेरो बडीमै त्यो दिमागले नै त्यही खेलिरहेछ कि आजको डेटमा के गर्ने कस्तो गर्ने, अलिकति आफूले जान्ने कुरा कसैलाई सेयर गरेपछि राम्रो होला भन्ने कुराहरू चाहिँ गरिरहेको छु। त्यो ओभरअल भन्छु नि, अब जुन हिसाबले क्रिकेट गइरहेछ, सबैको के छ सपना भनेपछि म त एउटा क्रिकेटर कोच पनि सबै कुरा छु, त्यो टेस्ट चाहिँ हेर्ने रहर छ त्यो सेतो कपडामा खेल्न त हामीले 96मा सेतै कपडामा खेल्यौँ, त्यो त त्यो 50 ओभर म्याच त्यो डिफ्रेन्ट हो।
ठिक छ।
तर टेस्टको लागि अब ढोका चाहिँ नगरेको छौँ हामीले अब, किन हामीले जुन टेस्ट राष्ट्रलाई T20मा हरायौँ होइन, इन्फ्रास्ट्रक्चरको छ अहिले राज्यले त्यत्रो चाहिँ भनौँ स्टेडियम्सको लागि चाहिँ आह्वान गरेको छ, म thanks भन्छु।
5 दिनको
अलवेज गभर्मेन्टले सपोर्ट गरेको छ, यो होइन किन, तर कति चाहिँ गर्ने भन्ने कुरा हुन्छ, गर्नुभएको छ उहाँहरूले। त्यो हिसाबले स्पोन्सर्सहरू पनि आइरहेछन् होइन।
हो नि।
अब त्यसपछि आफ्नो एनपिएलए नेपाल प्रिमियर लिग चाहिँ भइरहेछ। अब त्यही हो कि अब चाहिँ डोमेस्टिक्समा अलिकता हामीले अलिकता ध्यान दियो भने चाहिँ बेटर हुनसक्छ। जस्तो जुनियर लेभल क्रिकेटमा अहिले हामी जुनियर लेभल क्रिकेटै हेरेको छैन कि, त्यो जुनियर लेभल क्रिकेटलाई प्रमोसनको दिनु पऱ्यो अलिक।
ग्रासरुटमा चाहिँ हाम्रो
एक्ज्याक्टली ग्रासरुटमा हामीले अलिकता भनौँ रिजल्ट छ हामीसँग, राम्रो छ रिजल्ट, तर ग्रासरुटमा अहिले हामीले कामै गरेका छैन कि एज अ क्रिकेट एसोसिएसनले त्यसमा ध्यान दिनु पऱ्यो। एक नम्बर एक
उमेर हिसाबको प्रतियोगितामा रिजल्ट आउनु र ग्रासरुट लेभलमा आफै एउटा प्रोग्राम लिएर जानु त फरक कुरा हो नि।
प्रोग्राम ल्याउनु फरक फरक, त्यो रिजल्ट भन्ने कुरा डिफ्रेन्ट हो तपाईँको होइन, त्यो रिजल्ट भन्ने कुरा डिफ्रेन्ट हो। आजको डेटमा भन्छु जुनियर लेभलमा हामीले लगानी लगाएको छौँ, तर रिजल्ट भएर छ वाइ त्यो आफ्नो इन्डिभिजुअली होइन, इन्डिभिजुअली त्यो प्लेयरहरूले गरेको मेहनत, जिल्लाले गरेको मेहनत, प्रदेशले गरेको मेहनत, क्रिकेट सङ्घले गरेको छ, नाइ भन्दैन, तर जिल्लाको पनि धेरै रोल, जिल्लामा बस्ने ती कोचेसहरू छन् जसले आफ्नो पकेट खर्च काटेर बल किनेर पनि खेलाएका कोचेसहरू छन् नि त।
त्यो त हुटहुटीले भयो, गरेको मेहनत हुटहुटी हो। युग बिताइसके ती कोचहरूले जिल्लामा, उनीहरू रेकग्नाइज हुन सकिरहेका छैनन्।
एक्ज्याक्टली छैन हो, त्यो प्रोग्राम आउनु पऱ्यो। र भनौँ अब नेपाल क्रिकेट एसोसिएसनले जसो धेरैचोटि मैले सुनेको छु कि प्रदेशहरूमा चाहिँ सेन्टर एकाडेमी खोल्ने, त्यो एकदमै राम्रो कुरा हो, गर्नु पऱ्यो, छिटोभन्दा छिटो गर्नु पऱ्यो, राइट। र सेन्टर हाम्रो चाहिँ भनौँ न अब काठमाडौँमै एउटा एनसिए भन्छु, नेसनल क्रिकेट एकाडेमी, त्यो चाहिँ हुनु पऱ्यो, जहाँ कि एउटा कोही प्लेयर चाहिँ हामीले ट्यालेन्ट हन्ट गरेर ल्याउँछ। हामी ट्यालेन्ट हन्ट गर्छु भन्छु, तर ट्यालेन्ट हन्ट गरिसकेपछि त्यो प्लेयरलाई राख्ने कहाँ त, त्यसलाई कसले सिकाउने? यहाँ खालि दिएको हुन्छ ट्यालेन्ट हन्ट गरेँ यहाँ होइन,
त्यही एनपिएल भरिमा राख्ने, त्यसपछि ऊ कहाँ गयो के गयो।
त्यो त फ्रेन्चाइज लिगले आफ्नो ट्यालेन्ट हन्ट गर्ने कुरा अलग हो, त्यो उसको आफ्नो सर्टेन टाइमको लागि भयो। तर अरू पनि हेर्नु नि हामीले ट्यालेन्ट हन्ट गरेको हुन्छ, तर त्यो ट्यालेन्ट हन्ट त गरेमा हन्टको साथसाथमा त्यो जसो माने एउटा प्लेयर राम्रो निक्ल्यो एज अ ब्याट्सम्यान एक्जाम्पल, तर त्यो ब्याट्सम्यानलाई हामीले कहाँ पठाएको छौँ त अहिलेसम्म? एज अ बलरलाई कहाँ पठाइदिएको छौँ? या उसको पछाडि कुन प्रशिक्षक लगाएको छौँ कि उसलाई 3 वर्ष या 4 वर्षमा हामीले रेडी बनाएको छौँ, कुन प्लेयर छ यहाँ? हो, त्यो चाहिएको त्यसको लागि भने एउटा चाहिँ एनसिए हुनु पऱ्यो, एनसिए जहाँ त्यहाँ प्रोडक्ट होस्, मसिन हो त्यो, त्यहाँ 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 चाहिँ खेलाडी जन्मिँदै जाओस्।
ए साँच्चै हाम्रोमा त एकाडेमी नै छैन है,
कहाँ छ? पहिला थियो, स्टार्टिङ गरेको हो नगरेको पनि होइन, तर अलिकता चाहिँ होइन, तर कस्तो छ भने त्यो चाहिँ हुनु पऱ्यो आजको डेटमा हामीसँग, किनभने त्यो ट्यालेन्ट जुन छ होइन धेरै छ नेपालभरिमा, धेरै ट्यालेन्टहरू छ।
त्यो त गर्नलाई गरे जस्तो मात्रै भयो।
पागल मेरोभन्दा पनि बढी पागल होला जस्तो लाग्छ मलाई, आफ्नो घरद्वार छोडेर क्रिकेट खेल्न आउँछ नि।
जोगो सर, त्यसो भए यो बताइदिनुहोस् न, जुन इन्टरनेसनल अरिनामा हामीले जुन रिजल्ट अचिभ गरिरहेको छौँ, यो अचिभमेन्ट त भयङ्कर ठुलो अचिभमेन्ट छ, तर यो अचिभमेन्टको स्याडोमा कतै हामीले क्रिकेटको विकासको लागि जुन जुन प्रोग्राम अथवा जुन जुन बेसहरू स्थापित गर्नुपर्ने हो त्यतापट्टि चाहिँ हामीले ध्यान नदिएको चाहिँ हो।
त्यो त म तपाईँ हेरिरहेको छु नि त, कहाँ हामीले कुन ध्यान दिएको छौँ भन्नु न। मैले भने ग्रासरुटमा अहिले काम गरेको छु छैन नि, स्कुल लेभल टुर्नामेन्ट्स प्रपरली भएको छैन होइन। अब एकाडेमिजहरू जुन चाहिँ छ उहाँहरूले चाहिँ गर्नुहुन्छ, प्राइभेट सेक्टरबाट भइरहेछ। तर मेरो भनेको के छ, अन्डर 16 भनौँ, जसो मै प्रशिक्षक हुँदाखेरि राष्ट्रिय खेलकुद परिषदमा म हेड कोच हुँदाखेरि मैले 3-4 वटा प्रोग्राम्स लन्च गरेको छु, जो कि आजको डेटमा त्यो प्रोग्राम चलिरहेछ।
त्यो त क्यानले होइन नि।
क्यानले होइन, यो मैले लन्च गराएको सदस्यज्यूलाई भनेर, सर उतिखेर क्रिकेट सङ्घ निलम्बित थियो, अनि मैले रिक्वेस्ट गरेँ।
रमेश सिलवाल थिए होइन?
नै रमेश सिल्तो नै हाम्रो विश सर हुनुहुन्थ्यो त्यतिखेर होइन, केशव विश सर हुनुहुन्थ्यो।
ए अँ हो, केशव विष्ट।
त उहाँले भन्यो ठिक छ त्यस्तो छ भने भन्नुहोस् होइन। फर्स्ट हामीले 20 लाख प्राइस मनीसम्म राखेको छौँ त्यो म्याच होइन, हजुर नै आउनुभएको थियो त्यहाँ उ गर्न होइन।
हो हो, त्यसको कति हो हो,
त्यही अहिले कन्टिन्यू त्यो भइरहेछ। त्यसमा अलिकता बुट्टा हाल्ने काम अहिले क्रिकेट सङ्घले गरेको छ, अलिकता त्यसलाई चाहिँ सर मतलब त्यो ओभरअल चाहिँ डिजाइन चाहिँ अलिकता चेन्ज भएको छ।
त्यसलाई गार्निस गरेको छ।
अनि त्यसपछि गएर वुमेन्सको पनि गरेको थिएँ त्यहीँनिर, अन्डर 16को पनि गरेको, 19को पनि गरेको।
हो हो
त नयाँ चाहिँ आउनु पऱ्यो नि त त्यहाँनिर, क्रिकेट सङ्घले नयाँ चाहिँ ल्याइदिनु पऱ्यो नि त।
हो,
जसो अहिले भनौँ मान्नु टेस्टको लागि हामी 3 डेज खेलेको लागि छ, 2 डेजको लागि प्रोग्राम ल्याइदिनु पऱ्यो होइन।
2 days 3 days हाम्रो यो भयो।
अनि अस्ति गऱ्यौँ हामीले होइन, त्यो चाहिँ हाम्रो मध्य प्रदेशमा गऱ्यौँ, यो राम्रो कुरा हो राइट।
मधेसमा गऱ्यौँ।
अब यसलाई कन्टिन्युटी दिनु पऱ्यो। हो त्यो जिल्ला, अब त्यो खालि केन्द्रले होइन, अब त्यो जिल्ला या प्रदेशले त्यसलाई चाहिँ उ गर्नु पऱ्यो, प्रदेशले पनि गर्नु पऱ्यो त्यो प्रोग्राम इन्डिभिजुअली। यो होइन कि क्रिकेट सङ्घले पैसा देला हामी गर्छु भन्ने कुरा होइन, उहाँहरूले पनि स्पोन्सर ल्याउनु खोज्नु पऱ्यो र गर्नु पऱ्यो। किन क्रिकेट आजको डेटमा त माथि गइसकेको छ, स्पोन्सर पाउँछ, नपाउने कुरा स्पोन्सर चाहिँ
मैले त देखिरहेको अहिलेको यो सिनियर नेसनल टिमको यो 15-16 जना जति केटाहरू छन् तिनीहरूकै लागि मात्रै प्रोग्राम छ, त्यो त्यसपछि त केही पनि छँदै छैन क्या। मैले त देखिरहेको छु कि मैले नदेखेको मात्रै हो।
एक्ज्याक्टली होइन होइन, त्यो चाहिँ कस्तो छ भने अहिले जुन चाहिँ सिनारी तपाईँले भनेको कुरा राइट हो, उसमा मैले नै भने एक्ज्याक्टली।
जस्तो ए टिम बनाएको थियो, त्यो ए टिम खै?
अब ए टिमको कुरा गरौँ न होइन, बिचमा ए टिम स्टार्ट गऱ्यौँ। ए टिम स्टार्ट गर्दाखेरि चाहिँ हामीले दुई तिनवटा म्याच खेल्यौँ होइन। त्यसपछि फेरि अस्ति चाहिँ ए टिम भएर हाम्रो चाहिँ मेरो ख्यालले उडिसा गएको थियो खेलेर, त्यो राम्रो कुरा। तर उहाँलाई कन्टिन्युटी दिनु पऱ्यो कि होइन, उहाँ कोच राखेको छ, सबै कुरा छ भनेपछि एटलिस्ट हामी धेरै टाढा पनि नजिकको कुन कन्ट्री छ त्यहाँ गराउन सकिन्छ, या यिनलाई चाहिँ लिएर चाहिँ कुन कुन एकाडेमिजमा राख्न सकिन्छ त्यो पनि सकिन्छ।
हो
एटलिस्ट त्यो कोच पनि एङ्गेज गर्नु पऱ्यो त्यहाँनिर, नेपाली एङ्गेज। त्यो खालि कोचले मात्र कुरा हुँदैन कि त्यहाँनिर प्रोग्राम्सहरू ल्याएर प्रपरली दिनु पऱ्यो। त्यसपछि म भन्छु त्यो हाम्रो चाहिँ अरू चिजमा पनि हामीले फोकस गर्नु पऱ्यो। अब क्युरेटर्सको कुरा छ होइन, मेन पावर डेभलप गर्नु पऱ्यो नि त। अब त हामीले माथि जब टेस्ट हेर्दैछु भने आजको डेटमा त हामीले चाहिँ सबै चिजमा हेर्नु पऱ्यो होइन।
हो
अब त्यो तपाईँको क्युरेटर्सहरू त्यही हाम्रो पुरानो क्युरेटरले हामीले काम गरिरहेछन्, मेहनत गरिरहेछन्, बिचरा दिनरात खटिरहेछन् होइन।
हो हो
त्यसपछि गएर हामीले चाहिँ कोचेसको कुरा गरौँ होइन, अब पुरानो कोचेसहरू नयाँ कोचेस डेभलप गर्नु पऱ्यो होइन।
पहिला पनि भन्छु खेलकुद परिषदले 13-14 कोच थिए होइन, उहाँहरूले चलाएको हो नि त यो त।
हो
तर अहिले चाहिँ सब रिटायर हुँदै गयो, अहिले क्रिकेट पनि माथि आउँदै गयो, हामीले चाहिँ फरेन कोच ल्यायौँ। तर फरेन कोच त एउटा लिमिट छ नि त, उसको त त्यो सिनियर ब्याचलाई हेर्छ, तर त ग्रास रुटलाई हेर्ने चाहियो होइन।
हो हो।
जस्तो अन्डर 16को 9 त्यो कन्टिन्युटी एक हुनु पऱ्यो। खालि त्यो अन्डर 19को भयो तर 15 दिनको लागि होइन कि एटलिस्ट उसलाई चाहिँ ल 2 वर्षको लागि है, उसलाई प्रोग्रामसहित अन्डर 16को लागि प्रोग्रामसहित वुमेन्सको लागि होइन।
यहाँ त टुर्नामेन्ट आएपछि ल यो टुर्नामेन्टको लागि फलानु कोच है भन्ने मात्रै।
हो त्यो चाहिँ त्यो अलिकता चेन्ज हुनु पऱ्यो त्यहाँनिर होइन, चेन्ज गर्नै पर्छ त्यो। हामीले जब राम्रो क्रिकेट खेलिरहेको छौँ अनि विश्वले हामीलाई चिनेको छ भने त्यो कोचको पर्फर्मेन्स पनि देखिन्छ क्या त्यहाँनिर। त्यो 15 दिनमा त्यो कोचले के गर्छ, जित्छ त्यो अर्कै कुरा, तर त्यो केही पनि हुँदैन क्या त्यहाँनिर कोचको। त्यो कोचलाई पनि त्यो सेटिस्फ्याक्सन हुनु पऱ्यो कि यार मैले गरेको कुरा के राम्रो भइरहेछ त्यहाँनिर, लामो पिरियड छ, जिते पो वा वा भइहाल्छ
कहिलेकाहीँ नतिजा आयो भने पनि सन्तुष्टि मिल्दैन है।
नै, त्यो भित्रबाट त्यो मजै आउँदैन क्या त्यो। तर खालि जितेपछि मात्रै सबै कुरा लुक्छ क्या, सबै कुराहरू हारेपछि मात्रै अब त्यसपछि यिनले यो गरेन, कोचले ऊ गरेन, प्लेयरले त्यो गरेन, अनि त्यो त्यही भन्दैछु नि, त्यो हामीले चाहिँ त्यो कोचमाथि कति लगानी लगाएको छ नि त नि।
हो, कोचले गरेन।
नर्मली हिसाबले एउटा प्रशिक्षकले नेपाली प्रशिक्षकलाई कति दिन्छ त क्रिकेट एसोसिएसनले?
कति दिन्छ भनिदिनु त, कति दिन्छ?
एकपल्ट तपाईँ हजुरले गएर सोध्नु न क्रिकेट सङ्घलाई, होइन मैले के भन्दैन, क्रिकेट सङ्घलाई सोध्नु न होइन।
नै नै तपाईँले भनिदिनु न त।
जस्तो हामीसँग त लेभल 1, लेभल 2, लेभल 3 सम्मको कोचेसहरू छ, मलाई लाग्दैन, मलाई लाग्दैन,
1 लाख रुपियाँ पाउँछन् महिनाको? 50,000 पाउँछन्?
मलाई लाग्दैन। अहिले पाएँ मात्रै
30,000?
मलाई त एकपल्ट हजुरले क्रिकेटसँग गएर सोध्नु न त्यो कुराहरू होइन। तर हो अब त्यो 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 पनि मोटिभेट हो नि त एउटा कोचलाई पनि होइन। मैले त्यो फरेन कोचले कति खाएँ त्योसँग, तर एउटा नेपाली प्रशिक्षकले आफ्नो योगदान दिइसकेको छ, खेलेको छ, तिनले कोचिङ गर्छ, उसले पनि एउटा सम्मान स्वरूप हेर्नु पऱ्यो नि त त्यहाँ।
हो नि, हो।
खै त त्यो कहाँ छ त नि?
तपाईँ त सिनियर कोच हो नि नेपालको, तपाईँले क्यानलाई सल्लाह दिनुहुन्न अथवा तपाईँसँग क्यानले सल्लाह माग्दैन?
हो होइन होइन होइन, अब त्यहाँ क्रिकेटका पण्डितहरू थुप्रै छन् होइन, क्रिकेटका पण्डित उहाँहरूलाई थाहा हुनु पऱ्यो नि यो कुरा। पहिला त मैले क्रिकेट सङ्घलाई कतिचोटि भनिसकेको छु होइन, मैले चाहिँ हाम्रो चाहिँ क्रिकेट के अरे प्रशिक्षक सङ्घ छ हाम्रो होइन, उहाँको मैले आफ्नै लेटर प्याडमा गएर चाहिँ मैले भनेको छु कि ल लेभल 1 कोचले यति दिनु पऱ्यो, लेभल 2 कोचले यति दिनु पऱ्यो, लेभल 3 कोचले यति दिनु पऱ्यो होइन। छैन त्यो लेभल 3 हो होइन।
सबभन्दा माथिल्लो लेभल 3 हुन्छ।
अब लेभल 3 को हामीसँग छ 5-6वटा कोचेसहरू छ आजको डेटमा हो। अब उहाँहरूलाई पनि अब बेरोजगार जस्तै त छ नि।
तर उनीहरू पनि बेरोजगार छन्।
अब टिम चाहिँ ह्यान्डलिङ कसले, अब जस्तो टिम मानौँ अन्डर 19को होला या सिनियरको होला, उसमा एडजस्टमेन्ट गर्नु पऱ्यो सबैलाई। तर मेरो के भनाइ छ भने चाहिँ त्यो नेपाली प्रशिक्षकलाई पनि एउटा सम्मानजनक हेरिदिनु पऱ्यो क्या, त्यसलाई नौकर नभन्नुहोस् कि, त्यसको पनि ठुलो योगदान छ यहाँ क्रिकेट सङ्घ होइन।
त्यो सेतो छाला मात्रै प्रशिक्षक होइन।
त्यो सेतो छालाको डिफ्रेन्ट कुरा, मैले उहाँसँग केही पनि किन सबैको भने नि, जस्तो फरेन कोचको कुरा गरौँ, ठिक छ फरेन कोच राम्रो छ, आजको डेटमा भनौँ स्टुवर्ट आउनु भएको छ, आफ्नो जमानामा प्लेयर खेल्नु भएको छ, लामो क्रिकेट खेल्नु भएको छ, लामो एक्सपिरियन्स छ होइन। तर हाम्रो नेपाली कोचलाई हामीले के दिएको छ, क्रिकेट सङ्घले चाहिँ एक्सपिरियन्सको लागि के गरिदिएको छ त नि?
यति बताइदिनुहोस् न त त्यसो भए, हामी संसारको ठुल्ठुला कोचहरू जतिको इक्विप्ड छौँ हामी,
होइन मैले के भन्छु, त्यसको लागि एक्सपोजर दिनु पऱ्यो नि त होइन।
जस्तो कि
जस्तो कि जसो मानौँ कि अब जसो सिनियर टिमको कुरा, सिनियर टिममा एउटा डिसिप्लिन भेरी इम्पोर्टेन्ट हुन्छ। डिसिप्लिन भनेको कसो भने टिमलाई चाहिँ कसरी बन्ड गर्ने एक नम्बर एक, र प्लस उसको एक्सपिरियन्स, खेलेको एक्सपिरियन्स, सो विकेट्सको एक्सपिरियन्स भयो, बाहिरको एक्सपिरियन्स भयो, यो चाहिँ फरेन प्लेयरसँग बढी हुन्छ कि। अनि हाम्रो नेपाली प्रशिक्षकले प्रशिक्षक लेभल 3 गरेको छ, तर हामीले एक्सपोजर कहाँ पाएको छ त नि?
ए, यो एक्सपोजर गराउने काम कसको हुन्छ?
भन्दैछु नि 15 दिन होइन, अब त्यसलाई कन्टिन्यू टिम दिनु पऱ्यो नि त। टिम दिएपछि उसले चाहिँ त्यो मान्नु यो टर्फ विकेटमा यस्तो भइरहेछ, विकेट्सको नलेज हुन्छ, अब खेलेको केटाहरू छ उनीहरूलाई विकेटको नलेज हुन्छ, राइट। अब खेलेको केटाहरू आजको डेटमा कोच भएको छ, त्यो राम्रो कुरा, किन उसलाई आइडिया हुन्छ कि यो चाहिँ विकेट यस्तो खेल्न सक्छ, यो वेदर कन्डिसन यस्तो छ, यसमा को चाहिँ पर्फेक्ट हुनसक्छ। हो यो भनेको एक्सपिरियन्सबाटै आउने चिज हो क्या। हो त्यसलाई अलिकता त्यसैले भन्छु कि त्यो प्रशिक्षकलाई अलिकता भनौँ एक्सपोजर दिनु पऱ्यो र अलिकता उसलाई कोर्सेसहरू गराउनु पऱ्यो होइन। त्यो गरेर किन हुँदैन, सबै हुन्छ। खालि मैले कोचकै कुरा गर्दैन, मैले अरू डिपार्टमेन्टको गर्नु पऱ्यो कि क्युरेटर्सको छ, त्यसपछि अम्पायर्सहरू छ, अम्पायर्स हाम्रो क्वालिटीको अम्पायर्सहरू छ होइन।
कोच
त्यो चाहिँ आउनु पऱ्यो कि
यो माथि चाहिँ क्यानले ध्यानै दिँदैन कि के हो?
नै ध्यान दिएको छ, नदिने कुरा होइन। भनौँ जसो एसिसीको प्रोग्राम, आइसिसीको प्रोग्राम छ, हाम्रो प्रशिक्षक जान्छ, कुरियर जान्छ, तर तिनीहरूलाई कन्टिन्युटी हुनु पऱ्यो क्या त्यहाँनिर। मेरो भने त्यो हो क्या, जो कोही पनि प्रशिक्षक छ भनेपछि मानव लेभल 2 या लेभल 3 को प्रशिक्षक छ, त्यसलाई कहाँ फिट गर्ने हो?
ए
त्यो फिट गरेपछि उसलाई कन्टिन्यू ल 2 वर्षको लागि तैँले यो टिम हेर्नु पऱ्यो है, यो प्रोग्राम तेरो देऊ त्यो होइन, तिमीले चाहिँ यो चाहिँ ह्यान्डलिङ गर्ने हो। बजेटिङ सेटिङको हाम्रो हो, त्यो प्रोग्राम दिनुहोस् दुई वर्षको, अनि त्यो 2 वर्षसँग चलाउनु पऱ्यो। त्यो उसको रेस्पोन्सिबिलिटीको कुरा हो कि टिमलाई कसरी माथि लिएर जाने। त्यसपछि उसले रिजल्ट दिने भने उसलाई साइड लगाइदिनु नि त, उसलाई चाहिने रिक्वायरमेन्ट के छ त्यो दिनु पऱ्यो होइन। अनि त्यसलाई गर्छ भने चाहिँ उसले राम्रो रिजल्ट ल्याउँछ भने उसलाई राख्नु छ भने चाहिँ राखिन्छ, होइन भने चाहिँ अर्को लिएर आउँछ। सो त्यो त्यसमा चाहिँ अलिकति क्रिकेट एसोसिएसनले पनि आफ्नो त्यो चाहिँ मेन पावरलाई चाहिँ बढाउनु पऱ्यो क्या।
हिजो ओमनमा प्राप्त गरेको सफलता र अब 2026 सम्मको यो यात्रा भारतमा हुन्छ कि श्रीलङ्कामा हुन्छ समूहको खेल, त्यो त आगामी दिनको ड्रले नै बताउला।
त्यो त एक्ज्याक्टली
कहाँ खेल्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ होला?
होइन, फाइदा भन्दा पनि अब कस्तो छ भने चाहिँ हामी सबभन्दा पहिला अब भनौँ न, अब नजिक सबभन्दा त हाम्रो चाहिँ भारतै छ, इन्डियै नजिक छ, किन हामी नजिक यहाँबाट ट्राभल गरेर जानुपर्छ, नो पासपोर्ट नै केही पनि छैन, राइट। 2014मा बङ्गलादेशमा हुँदाखेरि त्यत्रो यहाँबाट मान्छेहरू गएको त अमेरिकामा त गइहाल्यो भने चाहिँ अब त भारत भनेको त अब नजिकै हो नि त होइन।
बङ्गलादेशमा थियो।
र अध्यक्षज्यूले हिजो I think भन्नुभएको छ होइन, कोसिस गर्छु म चाहिँ आइसिसीको चेयरम्यानसँग चाहिँ भनेर एटलिस्ट त्यो म्याचेसहरू हाम्रो चाहिँ फर्स्ट राउन्डको म्याचेसहरू चाहिँ इन्डियामा राखिदिनुहोस्, त्यो राम्रो कुरा हो। किनभने चाहिँ किन हामीसँग त इन्डियामा पनि त थुप्रै नेपालीहरू छ, यहाँबाट गइन्छ। सो एउटा त्यो स्टेडियममा
तर फेरि त्यो कोसिस गरेर हुन्छ कि हुँदैन? त्यो
हुन चान्सेस हुन्छ नि त, सबै नहोला, तर त्यो केही म्याचेसहरू त गर्न सक्छ नि त, त्यहाँ केही म्याचेस त गर्नु सक्छ। किन उहाँलाई
ड्रबाट हुने कुरा, थुतेर हुने कुरो, कुन समूहमा पर्ने भन्ने कुरो।
होइन होइन थुतो भएन भने उहाँ चाहिँ अब आइसिसीले त्यो क्यालेन्डर जब बनाइन्छ, ट्राई के अरे ड्र गर्छ, उहाँलाई एउटा अलिकता भनेपछि एउटा दुईवटा म्याच मिलाउन सकिन्छ, नमिलाउने कुरा पनि होइन। किन उहाँलाई थाहा छ कि यहाँ नेपाली क्रिकेटको फ्रेन्ड्सहरू कति छ, किन त्यो त धेरै कुरा छ नि त त्यहाँ, के अरे फ्रेन्डहरूको सपोर्टको कुरा, कमर्सियल कुरा छ, धेरै कुरा छ नि त, त्यो हिसाबले गर्नु पनि सकिन्छ।
हो हो, कमर्सियल कुरा छ, बिजनेसका कुराहरू छन्। हो हो
अब रिलेसन पनि होला, रिलेसनले पनि उहाँले आफूले भन्नुभएको, तर मेरो जहाँसम्म मलाई के लाग्छ भने बेस्ट हामीलाई चाहिँ इन्डिया भइदिएको धेरै राम्रो हुन्छ, किन हामीलाई सबैलाई सुविधा भइहाल्छ होइन।
हो हो हो।
कोही ट्रेनमा जाला, कोही गाडी लिएर पनि जान सक्छ, इजी।
हामी जस्तो मान्छेलाई पनि हेर्न जान सजिलो भयो।
एक्ज्याक्टली होइन।
हो
त्यो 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 स्टेडियममा त्यो नेपाली झन्डा र त्यो नेपाली टी सर्ट चाहिँ हेर्नु पाउँछ हामीले चाहिँ म्याक्सिमम्।
हो हो हो। अब यही दमखमले, यही टिम स्ट्रेन्थले 2026मा हुने वर्ल्ड कप T20मा नेपाल कुनै एउटा समूहमा पर्ला, चारवटा खेल खेल्ने त निश्चित भयो, किनभने हरेक समूहमा पाँचवटा हुन्छ।
एक्ज्याक्टली पाँचवटा, राइट।
त्योभन्दा माथिल्लो चरणमा, अघिल्लो चरणमा पुग्नको लागि त यही दमखमले त पुग्दैन होला। तयारी कस्तो गर्नुपर्छ?
होइन अब नै अब
कहाँ कहाँ कमजोरी देख्नुभयो यो ओमनको टिममा, ओमनको टुर्नामेन्टमा?
होइन अब कस्तो छ भने एक्ज्याक्टली अब त्यसभन्दा अगाडि भनौँ न हामीसँग एनपिएलै नेपालमा छ होइन, नोभेम्बरको हाम्रो स्टार्ट छ, नोभेम्बरको 15, 6, 17देखि। सो एउटा त्यो पनि हाम्रो लागि फाइदै हुन्छ, किनभने चाहिँ एक्सपोजरको लागि भनौँ न फरेन प्लेयर पनि यहाँ आउँछन्, एउटा राम्रो बोन्ड टिमले चाहिँ राम्रो इन्डिभिजुअली डिफ्रेन्ट डिफ्रेन्ट हामीले प्लेयरहरूसँग खेल्न पाइरहेको छौँ। र त्यसपछि गएर हामीले चाहिँ तपाईँको नेपाल क्रिकेटर्सहरूले अफकोर्स त्यो चाहिँ प्रिपरेसन चाहिँ गर्छ, त्यसलाई अब इन्डियामा छ भने चाहिँ या इन्डियामै लिएर खेलाइन्छ या कहाँ लिएर खेलाइन्छ होइन, त्यो क्याम्प्स लगाउला, इन्डिभिजुअली कोचेसहरू छन् अहिले उसमा के कोचेसहरू एक्स्ट्रा बलिङ डिपार्टमेन्टको लागि अलग्गै कोच हुनसक्छ, त्यो छ न। अब गर्ने कुरा क्रिकेट एसोसिएसनले गर्छ, नगर्ने। तर एक्ज्याक्ट मैले के भनेको छु भने चाहिँ अहिलेको जुन चाहिँ केटाहरूले जुन पर्फर्म गरेको छ त्यसलाई सबभन्दा पहिला त त्यो पर्फर्मलाई चाहिँ कायम राख्नु पऱ्यो होइन, जसको रेस्पोन्सिबिलिटी सबै प्लेयरले त्यो सो चाहिँ वर्ल्ड कपमा हुनु पऱ्यो क्या, त्यो सो चाहिँ
यो अहिले केटाहरूले आफ्नो आफ्नो रोल चाहिँ बखुबी निभायो।
निभाएको छ उसमा नो डाउट। तपाईँले हेर्नु न, सिम्पल कुरा के छ भने चाहिँ जसलाई जे रोल दिएको छ तिनले त्यहाँनिर खेलेको छ, टिम म्यानेजमेन्टले जसलाई यो तैँले यस्तो गर्नुपर्छ भने त्यो गरेको छ, it's good. मैले भनेको धेरै पछि मैले होइन 2000 I think 19 पछि या 20 पछि नेपालीले त्यो फिल्डिङ गरेको छ नि, त्यो आज फिल भएको छ कि यस यो नेपालीले पहिला फिल्डिङ गर्थ्यो, त्यो आजको डेटमा त्यो ब्रिल देखाएको छ कि brilliant 50-50 chance run out गरेको छ। ए यो होइन कि
तपाईँले भनेपछि मलाई पनि त्यो याद आइरहेछ, हो नि होइन?
होइन त्यो जसो भनौँ न बिचमा ल्याग थियो, 100% ल्याग थियो, तर यो टुर्नामेन्ट्समा स्पेसली भन्छु म यो वर्ल्ड कप क्वालिफायरमा होइन, त्यो जुन चाहिँ एक्स्ट्राअर्डिनरी फिल्डिङ गरेको छ सबैले गरेको छ।
त्यो बिचमा ल्याग देखिरहेको थियो। ठिक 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 कुरा गर्नुभयो। हो।
अब दिपीले आफ्नो त त्यसमा नो डाउट इमेजिङ होइन, 5मा 5 हानेको छ, अरूले पनि गरेको छ होइन, जसले पाएको छ मौका उनले स्टम्पमा हानेको छ, ब्रिलियन्ट डाइभिङ क्याच समातिदिएको छ, रन रोकेको छ।
हो। हो हो हो।
सो ओभरअल हेर्दाखेरि भनौँ न फिल्डिङ डिपार्टमेन्ट अहिले फिल्ड म भन्छु सुपर छ। अलिकता यस अब अलिकता हामीले चाहिँ ब्याटिङ होइन, जो माथिको 6 ओभर त्यो हाम्रो लागि एकदमै क्रुसियल हुने हो। त्यो उसको लागि अब आउने जुन चाहिँ वर्ल्ड कप छ त्यसको लागि प्रिपेरेसन कोचले गरिहाल्छ, नगर्ने कुरा छैन, एकदम ब्रिलियन्ट कोच छ होइन। सो त्यो अलिकता मलाई लागेको चाहिँ अलिकता पावर प्लेमा हामीले चाहिँ अलिकता एग्रेसिभ खेल्नु पऱ्यो मलाई लागेको कुरा होइन। किन इन्डियामा पनि अब भनौँ अब विकेट्स त्यति साह्रो चाहिँ बाउन्सी त नहोला, तर T20 खेल्ने विकेट चाहिँ हुन्छ कि, किन तपाईँले आइपिएल हेर्नुभयो होला विकेट्सहरू त्यो टाइपको बनेको हुन्छ। सो त्यहाँनिर एउटा छ। अनि डेथ ओभरमा बलिङमा स्पेसली डेथ ओभरमा हामीले चाहिँ वर्क गर्नुपर्छ। भने ती तिनटै डिपार्टमेन्ट हेर्नु पऱ्यो, यो भने कि एउटै डिपार्टमेन्ट, तिनवटा डिपार्टमेन्टलाई हेरेर हामीले काम गर्नुपर्छ।
लस अब यो आधी घन्टाको समयमा धेरै कुरा गर्न त भ्याइएन होला, तर तपाईँले आफ्नो विचारहरू नेपाली क्रिकेटको बारेमा आफ्नो जे जे छ अभिव्यक्तिहरू त्यो राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद छ, thank you.
दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.